दार्जिलिङमा जति पनि सङ्घ संस्थाहरूले, जति पनि पोलिटिकल पार्टिजहरूले एकीकरणको मुद्दा उठाउँदैछ, उहाँहरूले त ऐतिहासिक कुराहरू, हिस्टोरिकल एउटा ब्याकग्राउन्डलाई सेट गरेर उहाँहरूले त्यो कुराहरू गर्दैछ नि त। सिक्किममा 371F हुँदा हुँदै त बिहारको मान्छे यहाँनिर स्टेट गभर्मेन्टको जबमा छ, अरू अरू विभिन्न राज्यहरूको मान्छे आज स्टेट गभर्मेन्टको जबमा छ। त्यसले गर्दाखेरि 371F त काहीँ न काहीँ त्यसको काहीँ न काहीँ डाइल्युसन हुँदैछ नि त। हाम्रो सिक्किम सरकार चाहिँ एकदम हुँदैन, केन्द्र सरकारले गर्दैन, हामी त एलायन्समा हो भन्दैछ। अनि म उदाहरण दिनु चाहन्छु नि त, जम्मू कश्मीरको जब 370 उड्यो, 35A जब उड्यो, जम्मू कश्मीरको जनताले नि त भन्थ्यो नि त 370 त मिनी कन्स्टिट्युसन हो, यो त उड्नै सक्दैन, त्यसको लागि त कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भनेर विभिन्न तर्कहरू हुन्थ्यो नि त। तर जब केन्द्र सरकारले चाहन्छ यो सबै कुरा हुन्छ। अनि सिक्किमको दुर्दशा, सिक्किमको अहिलेको सरकारको क्रियाकलाप, गतिविधि, उहाँहरूको राज्यप्रति देशप्रतिको इमान्दारितालाई हेर्दाखेरि त काहीँ न काहीँ शङ्काहरू उत्पन्न हुन्छ। जो जतिले पनि बियर काटेर, अब बियर पनि कसको हेडमा भन्दा सिक्किम पुलिसको हेडमा बियर कटाउनु लागेको छ। अनि जो जतिले पनि सरकारलाई पैसा बुझायो, अहिलेसम्म बुझाएको छ, अब उहाँहरूको पैसा चाहिँ फेरि फिर्ता हुनु पर्यो। सिक्किम पुलिसका मुखिया, सिक्किम पुलिसका टाउकेले क्लियरली भन्नुभएको छ कि सिक्किम पुलिसकोमा त कुनै पनि डेटाबेस छैन रे, डेटै छैन। सिक्किममा को बाहिरको मान्छे आएर बस्दैछ, के काम गर्दैछ, डेटा हाम्रोमा छैन, जनताले हामीलाई सहयोग गर्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टको हेडले आज त्यस्तो कुरा गर्दैछ। भनेपछि यो जिम्मेवारी त सरकारको हो नि त। आज सिक्किम एउटा बोर्डर स्टेट हो, बोर्डर स्टेटमा आज 15-17 वर्षसम्म त यस्तो कुनै पनि काम भएको थिएन रहेछ। अनि पुलिसको चिफले चाहिँ आज हाम्रोमा डेटा छैन भनेको चाहिँ यो चाहिँ प्रशासन पूर्ण रूपले विफल हुनु, प्रशासन पूर्ण रूपले अहिलेसम्म सुतिरहेको प्रमाणित भएको छ। करोडौँको सङ्ख्यामा करोडौँ पैसा चाहिँ पुलिस मोडर्नाइजेसनको लागि आएको छ र पुलिस मोडर्नाइजेसनको पैसा चाहिँ कहाँ खर्च हुँदैछ यहाँनिर? हतार हतार पैसा उठाउने काम मात्रै यो सरकारले गर्दैछ। फेरि सँगैमा लेबर डिपार्टमेन्टको कमिसनर आएर भन्दैछ 30,000 जना लेबर मात्रै हामीसँग रेजिस्टर्ड छ भनेर भन्दैछ। भनेपछि यो सबै कुराले एउटा कुरा त स्पष्ट हुन्छ कि एसकेएम सरकार चाहिँ अहिलेसम्म सुतिरहेको थियो। आज यो डिजिटल युगको टाइममा जनता किन पुलिस स्टेसन जानु, बिल्डिङको मालिकहरू किन पुलिस स्टेसन जानु? आज स्टुडेन्टहरू बस्छ गान्तोकमा, धेरैजना गान्तोकमा आफ्नो रोजगारीको लागि सिक्किमकै लोकलहरू आज गान्तोकमा बसोबासो गर्छ, उहाँहरू चाहिँ किन फेरि पुलिस स्टेसन कुद्नु? गान्तोक डिस्ट्रिक्टको एसएसपीले एउटा बयान दिन्छ आएर, गेजिङको प्रशासनले एउटा नोटिफिकेसन निकाल्छ, फेरि डिजिपी साहब आएर एउटा कुरा भन्नुहुन्छ। अनि जनताले यसरी कन्फ्युज गरेर जनताले यसरी तपाईँले हेरेसमेन्ट दिनु, म इन्टर स्टेट काउन्सिलमा चिठी लेख्छु सिक्किमको मुख्यमन्त्रीको विरुद्ध भन्दाखेरि चाहिँ हतार हतार अब केही न केही त देखाउनु पर्यो नि। दिल्लीमा हुने मिटिङ त अब जनताको अगाडि आएपछि गर्नु मिलेन। अनि अब जीएनएलएफ जस्तो पार्टीले चाहिँ मुख्यमन्त्रीको मिटिङलाई स्वागत गर्दैछु भनेर, गर्छौँ भनेर उहाँहरूले त खरसाङमा पत्रकार सम्मेलन यसरी नै डाकेर उहाँहरूले भन्नुभएको छ नि त। अनि त्यसले गर्दाखेरि हिजोको मिटिङ चाहिँ यो जुन उहाँहरूको जनतामा नआउनु पर्ने जानकारी जुन आयो त्यसलाई ढाकछोप गर्नुको निम्ति मात्रै गरेको। एक पुलिस अधिकारीले यस्तै पत्रकार सम्मेलन गरेर टेनेन्ट्स अनि लेबरको जति पनि टेनेन्ट्सको रेजिस्ट्रेसन अथवा लेबर भेरिफिकेसनको निम्ति उहाँले एउटा पुलिस विभागको एउटा पत्रकार सम्मेलनद्वारा उहाँहरूले 2008 को जुन the Sikkim Tenants and Domestic and Professional Helps Compulsory Verification Act 2008 लाई कोट गर्दै उहाँहरूले सिक्किममा जति पनि टेनेन्ट्सहरू अथवा जो पनि रेन्टमा बस्नुहुन्छ उहाँहरू सँगसँगै सिक्किममा काम गर्ने जति पनि कर्मचारीहरू, लेबरहरू हुनुहुन्छ, उहाँहरूले सरकार समक्ष आएर झट्टै भेरिफिकेसन गर्नुपर्ने त्यो कुरा राख्नु भएको थियो। र यसमा विभिन्न विवादहरू चल्यो, विभिन्न डिस्कसनहरू भयो, विभिन्न प्लेटफर्महरूबाट विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विचारहरू राख्यो भने केही दिन अघि मात्र हाम्रो पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले पनि यस मुद्दामाथि आफ्नो आइतबारे कुराकानीमा सन्डे लाइभको दौरान उहाँले यो मुद्दालाई उठाउनु भएको थियो। र यसमा आज बिहानै यहाँ सबैलाई थाहा नै छ, सिक्किमको डिजिपी, सिक्किम पुलिसको डाइरेक्टर जेनरल अफ पुलिसले पनि आफ्नो पक्षको कुराहरू राख्नु भएको छ। र विशेष यही मुद्दामा हामी केही कुराहरू राख्न चाहन्छौँ अथवा सिक्किमे समाजलाई, सिक्किम सरकारलाई हामी केही सुझावहरू दिन चाहन्छौँ। प्रथम त यो जुन जति पनि अहिले सिक्किम सरकारले यो केही दिनभित्रमा यसरी पुरा इमर्जेन्सी जस्तो लगाएर यो भेरिफिकेसनको काम सुरु गर्नुभएको छ, यो एउटा राम्रो कुरा हो, हामी समर्थन गर्छौँ।
सिक्किममा इन्फ्लक्स बाहिरको जति पनि मान्छेहरूको यहाँनिर चलखेल बढिरहेको छ, त्यो मुद्दा त विभिन्न पार्टीहरूले हामीले पनि बारम्बार उठाएकै हौँ। तर अचानक यसरी यो हडबडाहटमा यति छिटो छिटो इमर्जेन्सीमा सबै कुरो तपाईँको हतार हतार गर्ने जुन यो सरकारको यो निर्णय छ, यसलाई हामी समर्थन जनाउँदैनौँ। किनभनेदेखि सरकार भनेपछि त सबै कुरोको प्रपर प्लानिङको साथमा आउनु पर्यो नि, प्रपर पोलिसीको साथमा, प्रपर प्लानिङको साथमा जनतालाई कहीँ पनि असुविधा नदिकन सरकारले काम गर्नुपर्ने हो। तर मलाई लाग्छ जसरी अमेरिकाको अहिले वर्तमानको नयाँ जो राष्ट्रपति हुनुहुन्छ डोनाल्ड ट्रम्पज्यू, उहाँले इलिगल इमिग्रेन्ट्सहरूलाई डिपोर्ट गर्नु सुरु गर्नुभएको छ। अमेरिकाबाट जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ उहाँहरूलाई अमेरिकामा इमर्जेन्सी लगाएर हतार हतार त्यहाँबाट निकाल्नु सुरु गरेको छ। त्यहीँबाट कतै हाम्रो मुख्यमन्त्रीले नै प्रेरणा लिएर यो काम त गरेको होइन भन्ने हामीलाई शङ्का छ। किन भन्दाखेरि अब यो 2008 को लगभग तपाईँको कति 17 वर्ष पुरानो कानुनलाई चाहिँ फेरि जीवित बनाएर फेरि यसलाई एक्टिभ बनाएर यो काम भइरहेको छ। र सँगैमा यहाँहरूलाई म यो जनाउन चाहन्छु, यो जानकारी दिन चाहन्छु कि यही एसकेएम पार्टीको पार्टी हो जुन पार्टीले तपाईँको 2019 मा आफ्नो घोषणापत्रमा यो जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ, माइग्रेन्ट वर्कर्सहरू छ अथवा इन्फ्लक्स सिक्किममा जति पनि बढ्दैछ त्यसको रोकथामको निम्ति चाहिँ उहाँहरूले 2019 को घोषणापत्रको पेज नम्बर 11 को जुन यो पोइन्ट छ एउटा, त्यसमा उहाँहरूले स्पष्ट लेख्नु भएको छ कि उहाँहरू सरकारमा आउनु बित्तिकै स्थानीय सुरक्षा ऐन यानि कि लोकल प्रोटेक्सन एक्ट उहाँहरूले बनाउँछ भनेर 2019 को घोषणापत्रमा यसरी उहाँहरूले लेख्नु भएको छ। अनि यो जुन कानुन अहिले जुन कानुनलाई कोट गरेर सिक्किमे जनताकोबाट जबरन पैसा उठाउने काम गर्दैछ यो सरकारले, यसको सिटिजन एक्सन पार्टी घोर विरोध गर्छ। र केही महिना अगाडि यहाँहरूलाई थाहा नै छ, जसरी मोटर भेहिकलमा ट्याक्सको वृद्धि गरायो सरकारले, यति बेसी जनताकोबाट ट्याक्स वसुली गर्यो उहाँहरूले, अनि त्यो ट्याक्सको पैसा सायद अब फेरि सक्यो होला सरकारकोमा। अब यो तपाईँको फाइनेन्सियल इयरको एन्ड आउँदैछ, बजेट सेसनको लागि अझै समय छ र सरकारलाई काहीँ न काहीँ पैसाको अभाव भएको कारणले हामीलाई लाग्दैछ कि उहाँहरूले फेरि नयाँ कानुनहरूको कुरा गर्दै यसरी लोकलहरूबाट पैसा उठाउनु थालेको छ। आज यहाँहरूलाई सबैलाई थाहा नै छ, सोसियल मिडियामा हामी भिडियोहरू देख्दैछौँ, सिक्किमको जति पनि स्टेट ब्याङ्क अफ सिक्किमको ब्रान्च छ त्यसको बाहिर, ब्याङ्कको बाहिर यति बेसी भिड जम्मा हुँदैछ, यति बेसी तपाईँको लाइनहरू लाग्दैछ। किन भन्दाखेरि टाइममा भेरिफिकेसन गरेन भने चाहिँ फाइन लाग्ने। अनि आज अब हुन त सिक्किम पुलिसका डिजिपी साहबले क्लियर गर्नु भएको छ कि Sikkim subject, COI holder, residential certificate, voter card अनि ल्यान्ड पर्चा हुनेहरूले चाहिँ पैसा तिर्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। अब भनेपछि सरकार त क्लियर हुनु पर्यो नि त के गर्दैछ भनेर। 3-4 दिन अगाडि पुलिस विभागकै एकजना अधिकारी आएर भन्छ कम्पलसरी सिओआई होल्डरले पनि तपाईँको पैसा तिर्नुपर्छ भनेर यहीँ नोटिफिकेसन निकालेको छ। यो सदर पुलिस स्टेसनले निकालेको नोटिफिकेसन हो जसमा क्लियरली उहाँहरूले लेख्नु भएको छ कि लोकलले पनि पैसा तिर्नुपर्छ भनेर। फेरि सँगैमा गेजिङ जिल्ला प्रशासनबाट पनि एउटा यस्तै नोटिफिकेसन निक्लेको छ जसमा क्लियरली यहाँनिर लेखेको छ कि COI holder, Sikkim subject holder सबैले एसबीएसमा गएर रेभिन्यू मतलब बियर काट्नुपर्छ भनेर यहाँ क्लियरली लेखेको छ। भनेपछि कुनै पनि कुरा सल्लाह नगरिकन, त्यसको लामो एउटा रोडम्याप तयार नगरिकन अत्तालेर सरकारले जुन काम गर्दैछ यसले सिक्किममा लाखौं सिक्किमको नागरिकहरूलाई यसले असुविधा पुगेको छ। अनि हामी एउटा माग राख्न चाहन्छौँ कि आजसम्म जो जतिले पनि बियर काटेर, अब बियर पनि कसको हेडमा भन्दा सिक्किम पुलिसको हेडमा बियर कटाउनु लागेको छ। अनि जो जतिले पनि सरकारलाई पैसा बुझायो, अहिलेसम्म बुझाएको छ, अब उहाँहरूको पैसा चाहिँ फेरि फिर्ता हुनु पर्यो। किन भन्दाखेरि सरकारले यो हामीले जहाँसम्म लाग्दैछ उहाँहरूले इन्फ्लक्स रोक्नुको नाममा चाहिँ पैसा उठाउने काम मात्रै गरिरहेको छ। किन भन्दा इन्फ्लक्स रोक्नु हो भनेदेखि त उहाँहरूले लोकल प्रोटेक्सन एक्ट ल्याउनु पर्ने हो, उहाँहरूले इनर लाइन पर्मिट जस्तो कानुनहरू सिक्किममा भित्राउनु पर्ने हो। अनि पो लङ लास्टिङ, लङ टर्मसम्म, लामो समयसम्म सिक्किमको लोकलहरूको प्रोटेक्सन हुन्छ त्यो सुनिश्चित हुन्छ। तर हतार हतार पैसा उठाउने काम मात्रै यो सरकारले गर्दैछ। अनि अर्को कुरा, आज पत्रकार सम्मेलनमा सिक्किम पुलिसका मुखिया, सिक्किम पुलिसका टाउकेले क्लियरली भन्नुभएको छ कि सिक्किम पुलिसकोमा त कुनै पनि डेटाबेस छैन रे।
डेटै छैन, सिक्किममा को बाहिरको मान्छे आएर बस्दैछ, के काम गर्दैछ, डेटा हाम्रोमा छैन, जनताले हामीलाई सहयोग गर्नुपर्छ भनेर पुलिस डिपार्टमेन्टको हेडले आज त्यस्तो कुरा गर्दैछ। भनेपछि यो जिम्मेवारी त सरकारको हो नि त। आज सिक्किम एउटा बोर्डर स्टेट हो, बोर्डर स्टेटमा आज 15-17 वर्षसम्म त यस्तो कुनै पनि काम भएको थिएन रहेछ। अनि पुलिसको चिफले चाहिँ आज हाम्रोमा डेटा छैन भनेको चाहिँ यो चाहिँ प्रशासन पूर्ण रूपले विफल हुनु, प्रशासन पूर्ण रूपले अहिलेसम्म सुतिरहेको प्रमाणित भएको छ। त्यसले गर्दाखेरि हामी सिक्किम सरकारलाई अनि सम्पूर्ण प्रशासनलाई भन्न चाहन्छौँ कि तल केन्द्रबाट आएको पैसा, मिनिस्ट्री अफ होम एफेयर्सबाट जुन पैसा आउँछ, Assistant to State for Modernization of Police भनेर मिनिस्ट्री अफ एमएचए को, मिनिस्ट्री अफ होम एफेयर्सको राज्य, प्रत्येक राज्यको पुलिसहरूलाई सहयोग रकम केन्द्र सरकारले सालाना पठाउँछ। र सिक्किममा पनि तपाईँको करोडौँको सङ्ख्यामा करोडौँ पैसा चाहिँ पुलिस मोडर्नाइजेसनको लागि आएको छ। र पुलिस मोडर्नाइजेसनको पैसा चाहिँ कहाँ खर्च हुँदैछ यहाँनिर? सिक्किम छिर्ने त 3-4 वटा चेकपोस्ट मात्रै छ, मल्ली चेकपोस्ट, रम्फू, जोरथाङको नयाँ बजारको चेकपोस्ट अनि रेसी चेकपोस्ट। यो चारटा चेकपोस्टमा त पुलिसले जुन यो मोडर्नाइजेसनको पैसा आउँदैछ त्यसको अन्तर्गत चेकपोस्टमा नै बाहिरबाट को को मान्छे आउँदैछ, कतिजना लेबर आउँदैछ, चेकपोस्टमा तैनात छ हाम्रो सिक्किम सरकारको कर्मचारीहरू, तर अहिलेसम्म डेटै छैन भन्दैछ। फेरि सँगैमा लेबर डिपार्टमेन्टको कमिसनर आएर भन्दैछ 30,000 जना लेबर मात्रै हामीसँग रेजिस्टर्ड छ भनेर भन्दैछ। भनेपछि यो सबै कुराले एउटा कुरा त स्पष्ट हुन्छ कि एसकेएम सरकार चाहिँ अहिलेसम्म सुतिरहेको थियो अनि अचानक अत्तालिएर अब निकै मुद्दाहरू चर्किँदै गयो, सिक्किममा धेरै कुराहरूको मुद्दाहरू अगाडि आउँदै गयो। अनि काहीँ न काहीँ जनताले अब हामीलाई पत्याउँदैन भनेर चाहिँ हतार हतार इन्फ्लक्स रोक्नुपर्छ भनेर एउटा मिटिङ गर्यो। अनि मिटिङ गरेर केही पनि कुरा फिक्स नगरिकन सबैभन्दा पहिला चाहिँ पैसा उठाउनुपर्छ भनेर यसरी उहाँहरूले पैसा उठाउन थाल्यो। र त्यसले गर्दा हामी फेरि पनि सरकारलाई भन्न चाहन्छौँ कि तपाईँहरूले यदि कुनै पनि काम गर्छ सिक्किमको लागि त्यो सराहनीय हो, हाम्रो समर्थन छ सिटिजन एक्सन पार्टीको, अथवा जनताले पनि त्यसलाई समर्थन गर्छ। तर सरकारको काम चाहिँ जनतालाई दुःख नदिकन आज यो डिजिटल युगको टाइममा जनता किन पुलिस स्टेसन जानु, बिल्डिङको मालिकहरू किन पुलिस स्टेसन जानु? आज स्टुडेन्टहरू बस्छ गान्तोकमा, धेरैजना गान्तोकमा आफ्नो रोजगारीको लागि सिक्किमकै लोकलहरू आज गान्तोकमा बसोबासो गर्छ, उहाँहरू चाहिँ किन फेरि पुलिस स्टेसन कुद्नु? पुलिस डिपार्टमेन्ट होस् अथवा कुनै पनि सम्बन्धित डिपार्टमेन्ट जसले चाहिँ सबै कुराको डेटा रेकर्ड उहाँहरूकोमा हुनुपर्छ, उहाँहरूले त्यसलाई सहज बनाउनु पर्यो नि। आज डिजिटल समयमा आज धेरैवटा राज्यको पुलिसहरूले यो डिजिटल जुन यो मोडर्नाइजेसनको फन्ड छ त्यसलाई राम्रोसँगले उपयोग गरेर युटिलाइज गरेर डिजिटली सबै प्लेटफर्महरू क्रिएट गरेको छ र यस्तै यस्तै प्लेटफर्म सिक्किममा पनि क्रिएट हुन सक्छ, तर सिक्किममा यो काम भएको छैन। यसले गर्दाखेरि जुन सरकारले यो नयाँ काम अहिले गर्दैछ यसमा पूर्ण विचार उहाँहरूले गर्नुपर्छ अनि स्पष्ट भएर उहाँहरूमै क्लियरिटी हुनु पर्यो नि। गान्तोक डिस्ट्रिक्टको एसएसपीले एउटा बयान दिन्छ आएर, गेजिङको प्रशासनले एउटा नोटिफिकेसन निकाल्छ, फेरि डिजिपी साहब आएर एउटा कुरा भन्नुहुन्छ। अनि जनताले यसरी कन्फ्युज गरेर जनतालाई यसरी तपाईँले हेरेसमेन्ट दिनु, जनतालाई जबरजस्ती यसरी अब जनताको समय नष्ट हुँदैछ, जनताकोबाट पैसा उठाउने काम जुन हुँदैछ यसमा सिटिजन एक्सन पार्टी आपत्ति जनाउँछ। अनि फेरि पूर्ण रूपमा हामी सिक्किम सरकारलाई, एसकेएम पार्टीलाई, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई उहाँको घोषणापत्रमा लेखेको कुराहरू फेरि पनि हामी उहाँहरूलाई याद दिलाउन चाहन्छौँ। तपाईँहरूले सिक्किममा यदि इन्फ्लक्स रोक्न चाहनुहुन्छ, सिक्किमको यहाँको लोकल नागरिकहरूको, यहाँको लोकल रेसिडेन्ट्सहरूको यदि तपाईँहरू हक अधिकार सुरक्षित राख्न चाहनुहुन्छ भने एसेम्ब्लीमा, अब हिजो अस्तिको एक दिनको एसेम्ब्लीमा त केही पनि यस्तो कुरा चर्चा भएन र आउने जुन एसेम्ब्ली सेसन हुन्छ त्यो एसेम्ब्ली सेसनमा तपाईँहरूले यो जुन लोकल प्रोटेक्सन एक्ट ल्याउँछु भनेर 2019 भन्दा अगाडि नै तपाईँहरूले भन्नुभएको छ, त्यो लिएर तपाईँहरू आउनुपर्छ र यस्तो कानुन बनाएर लामो समयसम्म सिक्किमलाई सुरक्षित राख्ने कामहरू तपाईँहरूले गर्नुपर्छ भन्ने हाम्रो यो माग छ। जुन यो सम्मान भवनमा 28 तारिकको दिन जुन एसकेएम पार्टीको विधायक दलको मिटिङ भयो, एसकेएम पार्टीको लेजिस्लेचर मिटिङ भयो, अब त्यसमा जुन प्रेस विज्ञप्ति है सुश्री कविता सापकोटाज्यूको नाममा तपाईँहरूले नि पाउनु भएको थियो, त्यसमा रिलिज भएको त्यो पहिलो प्रेस रिलिज, ओरिजिनल प्रेस रिलिजमा चाहिँ क्लियरली यहाँ लेखिएको छ नि त, जुन सिएमले एनाउन्सै गरेको छ नि त, दार्जीलिङ र सिक्किमको नेताहरूको बिचमा एउटा हाई लेभल उच्च स्तरीय मिटिङ हुन्छ भनेर लेखिएको छ।
अनि त्यो प्रेस रिलिज जब मिडियामा आयो, जब पब्लिकले चाल पायो, जब त्यो प्रेस रिलिजको विषयमा हामीले कुरा उठाउँदाखेरि हतार हतार फेरि सेम प्रेस रिलिज हो, केही पनि चेन्ज भएको छैन, तर दार्जीलिङ र सिक्किमको नेताहरूको बीचको मिटिङको कुरालाई चाहिँ हटाइएको छ। अनि त्यसमा त्यो हटाएपछि यहाँ उहाँहरूकै प्रेस रिलिज हो नि त, तपाईँले पढ्नु सक्नुहुन्छ। त्यो प्रेस रिलिजमा हाई लेभल यो सेड्युल ट्राइबको जुन मिटिङ छ त्यसको विषयमा त उल्लेखै भएको छैन यहाँनिर। अरू अरू मुद्दाहरूको यहाँ जस्तै कर्मपाको मुद्दा भयो, डिलिमिटेसनको मुद्दा भयो, त्यसमा चर्चा गर्ने भनेरै लेखिएको छ। अनि कुम्भ मेलामा जाने लेखिएको छ, तर 10 तारिकको दिन दिल्लीमा सेड्युल ट्राइबको लेफ्ट आउट कम्युनिटीको मिटिङ हुन्छ भनेर यहाँ लेखिएको छैन। अनि हामीले त शङ्का गरेको होइन नि, यहाँ प्रमाणसित बोल्दैछौँ। किन भन्दा उहाँहरूले लेखेको कुरा उहाँहरूले जब यो चाहिँ बाहिर जानु हुँदैन भनेर चाल पाएपछि उहाँहरूले डिफेन्ड गर्नु थाल्यो। यहाँ हाम्रो मन्त्री साहबले पनि लेख्नु भएको छ कि यो मिटिङ चाहिँ तपाईँको 12 लेफ्ट आउट कम्युनिटीको लागि हो भनेर, तर सँगैमा विधायक दलको मिटिङको प्रेस विज्ञप्तिमा यो कुरा लेखिएको छैन। अनि जब यो कुरा निक्लिएपछि तपाईँको वेस्ट बेङ्गलको एकजना विधायकले यो कुरा चाहिँ सिक्किम सरकारको मुख्यमन्त्रीले चाहिँ बेङ्गालको राजनीतिमा हस्तक्षेप गर्दैछ, अनि म चाहिँ इन्टर स्टेट काउन्सिललाई अब अर्को राज्यको मुख्यमन्त्रीले कसरी हस्तक्षेप गर्दैछ, म इन्टर स्टेट काउन्सिलमा चिठी लेख्छु सिक्किमको मुख्यमन्त्रीको विरुद्ध भन्दाखेरि चाहिँ हतार हतार अब केही न केही त देखाउनु पर्यो नि। दिल्लीमा हुने मिटिङ त अब जनताको अगाडि आएपछि गर्नु मिलेन। अनि अब जीएनएलएफ जस्तो पार्टीले चाहिँ मुख्यमन्त्रीको मिटिङलाई स्वागत गर्दैछु भनेर गर्छौँ भनेर उहाँहरूले त खरसाङमा पत्रकार सम्मेलन यसरी नै डाकेर उहाँहरूले भन्नुभएको छ नि त। अनि त्यसले गर्दाखेरि हिजोको मिटिङ चाहिँ यो जुन उहाँहरूको जनतामा नआउनु पर्ने जानकारी जुन आयो त्यसलाई ढाकछोप गर्नुको निम्ति मात्रै गरेको। अनि यहाँ हाम्रो महेशज्यूले भनेको जस्तो ड्राफ्ट मात्रै डिस्कस गर्नुको लागि त मिटिङ राखिँदैन नि त, हाई लेभल मिटिङ भनिँदैन नि त त्यसलाई, ड्राफ्ट त सानो ग्रुपले डिस्कस गर्नुपर्ने हो नि त। अनि फाइनल रिपोर्ट नआइकन ड्राफ्ट भएको स्टेजको जुन कमिटीको रिपोर्ट छ त्यसलाई नै हिजो तपाईँको मिटिङको एउटा विषय बनाएर उहाँहरूले ढाकछोप गर्ने काम मात्रै गरिरहेको छ। यो मुद्दा हो नि। आज सरकारले यसलाई सिरियसली लिएको छैन नि त। 371F छ छ छ भन्छ, यही सरकार हो। 371F लाई चाहिँ फेरि उनीहरूको फाइदाको लागि चाहिँ घाँटी निचार्ने यही सरकार हो नि त। त्यसले गर्दाखेरि जब हामी भन्दैछौँ अब दार्जिलिङमा जति पनि सङ्घ संस्थाहरूले, जति पनि पोलिटिकल पार्टिजहरूले एकीकरणको मुद्दा उठाउँदैछ, उहाँहरूले त ऐतिहासिक कुराहरू, हिस्टोरिकल एउटा ब्याकग्राउन्डलाई सेट गरेर उहाँहरूले त्यो कुराहरू गर्दैछ नि त। अनि सँगैमा जति पनि अहिले नयाँ संस्थाहरू आउँदैछ उहाँले 26 AAA को कुरा पनि गरेको छ, जहाँनिर सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भएको छ नि त। जब सिक्किमिस डेफिनेसन एक्सप्यान्ड भयो त्यतिखेर नै 371F लाई त काहीँ न काहीँ बाइपास गरेकै हो नि त कानुनले। त्यसले गर्दाखेरि यो त्यसै 371F छ छ छ भन्दै अहिलेसम्म सरकारले अहिलेसम्म हामीलाई यहाँ लिएर आयो। अब म 371F को कुरा गर्नुपर्दा एउटा तपाईँलाई उदाहरण दिन्छु। जस्तै सिक्किमको मान्छे सिक्किमदेखि बाहिर सिक्किमको सिक्किम सब्जेक्ट भएको अथवा सिओआई होल्डर मान्छे चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको स्टेट गभर्मेन्टको जबमा चाहिँ कतिजना लागेको छ भन्दा छैन नि त। जबकि वेस्ट बेङ्गलमा त त्यस्तो स्पेसल प्रोभिजन छैन, तर सिक्किममा 371F हुँदा हुँदै त बिहारको मान्छे यहाँनिर स्टेट गभर्मेन्टको जबमा छ, अरू अरू विभिन्न राज्यहरूको मान्छे आज स्टेट गभर्मेन्टको जबमा छ। त्यसले गर्दाखेरि 371F त काहीँ न काहीँ त्यसको काहीँ न काहीँ डाइल्युसन हुँदैछ नि त। यो 50 वर्षको जुन हाम्रो सिक्किममा अहिलेसम्म प्रजातन्त्र आयो, यो 50 वर्षमा चलेको सरकारहरूले 371F लाई त कमजोर बनाएको छ, यो बारम्बार हामी भन्दैछौँ। अनि यो हामीले भनेर मात्रै होइन, धेरैवटा तथ्यहरूले प्रमाण हुन्छ। अनि तपाईँले जुन कुरा गर्नुहुँदैछ, आज दार्जिलिङमा जति पनि सिनियर लिडर्सहरू हुनुहुन्छ, जस्तै डाक्टर हर्काबहादुर छेत्रीको कुरा गर्नुभयो, अब उहाँ त निकै सिनियर पोलिटिसियन हो नि त, कालिम्पोङबाट विधायक पनि गर्नुभएको। आज अब उहाँले जुन कुराहरू गर्यो बिङ सिक्किमिस, त्यो कुरा त मलाई पनि राम्रो लागेन नि त, तर कतिवटा कुरा गर्नुभएको त त्यो सत्य कुराहरू हो नि त। त्यसमा चाहिँ मुख्यमन्त्रीले सरकार गम्भीर हुनु पर्यो नि, टेबल टक गर्नु पर्यो केन्द्र सरकारलाई। उहाँहरूले सिक्किम सरकारले चाहिँ हामीले त माग पनि गरेको थियौँ नि त, जुन अस्ति एक दिवसीय एक दिनको जुन सेसन भयो त्यो सेसनमा चाहिँ यो एकीकरण चाहिँ हुनु हुँदैन भनेर रेजोल्युसन पास गरेर केन्द्रमा पठाएको भए त सरकारको जुन दायित्व छ, सरकारको कर्तव्य छ, सरकार साँच्चै यो कुरामा चाहिँ गम्भीर छ भन्ने बुझिन्थ्यो। तर उहाँहरू गम्भीर छैन नि त, त्यसो हल्ला मात्रै गर्दैछ, हल्लाले केही हुँदैन भन्दैछ। तर यो 371F को जब हामी कुरा गर्छौँ, 371F त बिस्तारै बिस्तारै हाम्रो सकिँदै जाँदैछ, यो चिन्ताको विषय हो। अनि दार्जिलिङबाट जति पनि एकीकरणको कुराहरू आउँदैछ, उहाँहरूले त एकदम वेल प्रेजेन्ट गरेर उहाँहरूले त कुरा राख्दैछ नि त। जुन जुन निकायहरूमा कुरा पुर्याउनु पर्ने उहाँहरूले पुर्याइसकेको छ।
अनि हाम्रो सिक्किम सरकार चाहिँ सुतिरहेको छ नि त। हाम्रो सिक्किम सरकार चाहिँ एकदम हुँदैन, केन्द्र सरकारले गर्दैन, हामी त एलायन्समा हो भन्दैछ। अनि म उदाहरण दिनु चाहन्छु नि त, जम्मू कश्मीरको जब 370 उड्यो, 35A जब उड्यो, जम्मू कश्मीरको जनताले नै त भन्थ्यो नि त, 370 त मिनी कन्स्टिट्युसन हो, यो त उड्नै सक्दैन, त्यसको लागि त कन्स्टिट्युएन्ट एसेम्ब्ली हुनुपर्छ भनेर विभिन्न तर्कहरू हुन्थ्यो नि त। तर जब केन्द्र सरकारले चाहन्छ, यो सबै कुरा हुन्छ। अनि सिक्किमको दुर्दशा, सिक्किमको अहिलेको सरकारको क्रियाकलाप, गतिविधि, उहाँहरूको राज्यप्रति देशप्रतिको इमान्दारितालाई हेर्दाखेरि त काहीँ न काहीँ शङ्काहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि यो अभियसली जुन तपाईँले टक्सको कुरा गर्नुहुँदैछ, त्यो टक सिक्किम सरकारले इनिसिएट गर्नुपर्छ र केन्द्र सरकारलाई पनि यो जानकारी सिक्किमले रेजोल्युसन पास गरेर चाहिँ दार्जिलिङ एकीकरणको पक्षमा सिक्किम सरकार छैन भनेर उहाँहरूले पठाउनुपर्छ। यो त हाम्रो माग हो। अनि त्यसले गर्दाखेरि यो जुन जति पनि कुराहरू तपाईँले गर्नुभएको छ, यो यसमा काहीँ न काहीँ बातचितमा आउनुपर्छ। किन भन्दाखेरि हामीलाई जहाँसम्म हाम्रो जानकारी अनुसार जब मर्ज हुन्छ, मर्ज चाहिँ दार्जिलिङ र सिक्किम मात्रै हुँदैन। यहाँनिर त ठुलो राज्य बनाउने एउटा काहीँ न काहीँ केन्द्रको प्लानिङ छ, होइन? सीमाञ्चल बनिने प्लानिङ छ नि त, यो तपाईँलाई पनि थाहा छ। त्यसमा त 2-3 करोड भन्दा बेसी जनसङ्ख्या जुन हिसाबमा दार्जिलिङको सबैजना त होइन, तर कतिपय नेताहरूले आरिस गरेर सिक्किम दार्जिलिङ एक भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्दै चाहिँ त्यो हुँदैन। जब ठुलो राज्य बनिन्छ, त्यतिखेर तपाईँले चाल पाउनुहुन्छ। र त्यसले गर्दा प्रथम चाहिँ सिक्किम सरकार यसमा गम्भीर हुनुपर्छ, सिक्किमको मुख्यमन्त्री यसमा गम्भीर हुनुपर्छ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।